सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भइसकेपछि जननिर्वाचित प्रधानमन्त्री भन्ने अथवा कम्युनिस्ट पार्टी नेकपाको सरकार भएको अवस्थामा आज तछाड मछाडको स्थिति छ उहाँहरूकै पार्टीभित्र, किनकि उहाँहरू एउटा स्वार्थले अभिप्रेरित भएर त्यसरी लागिरहनु भएको छ र नेपाली जनता र नेपालको हितको लागि होइन। उहाँहरूले भन्ने गर्नुहुन्थ्यो, संविधानमा ती कुराहरू उल्लेख थिए, सुखी नेपाली र समृद्ध नेपालको कुराहरू धेरै व्याख्या गर्नुहुन्थ्यो उहाँहरूले। र 62-63को जनआन्दोलनमा सडकमा नै उहाँहरूले के भन्नुहुन्थ्यो भने भाषण मार्फत अब आइन्दा नेपाली जनताले नेपालमा कुनै पनि राजनीतिक क्रान्ति गर्नु नपरोस् भनेर उहाँहरूले पटक पटक भन्नुहुन्थ्यो। तर मलाई लाग्छ हिजो प्रतिपक्षको कुरा गर्नुभयो, जहाँसम्म यहाँले प्रश्न गर्नुभयो, यो प्रश्नको विषयमा म जवाब दिँदैछु। र सत्ता पक्षले बदमासी गर्यो देश, उहाँ त एकदमै राष्ट्रवादी राष्ट्रघाती काम गरिरहनु भएको छ, जनविरोधी काम गरिरहनु भएको छ र प्रतिपक्ष किन निदाइरहनु भयो? हाम्रो प्रश्न हाम्रो पार्टीको नेताहरूप्रति, जिम्मेवार नेता केन्द्रीय नेतृत्वप्रति यो हाम्रो चाहिँ उस छ, भनाइ छ र यो चाहिँ बिल्कुल गलत हो। राष्ट्रहितको लागि पनि छैन र जनहितको लागि पनि छैन। यो राजनीतिक क्षेत्र भनेको एउटा सामाजिक क्षेत्र हो। राजनीतिक क्षेत्र भनेको मान्छेलाई बिगार्ने, जाल झेल गर्ने, फटाइ गर्ने क्षेत्र होइन। त्यसकारण तपाईँ पैसा कमाउनु छ भनेदेखि तपाईँ उद्योग धन्दा गर्नुभएको भए, विभिन्न व्यवसाय गर्नुभएको भए मस्ती कमाउनुहुन्थ्यो, तपाईँलाई कुनैको आरोप प्रत्यारोप पनि आउँदैन थियो भनेर मैले जवाब दिएँ। अहिलेको कार्यकर्ताहरू हरेक पार्टीको नै, यो तल्लो निकायको नै, जसले आफू म यो राजनीति गर्छु भनेर हिँडेको छ, राजनीतिको अर्थ पनि उहाँहरूले सायद नबुझेको जस्तो मलाई लाग्छ। त्यसकारण उहाँहरू एउटा अवसरको मात्रै खोजीमा उहाँहरूले जनचाहना अनुसार काम गर्नु चाहने मान्छे चाहिँ थोरै देखाएको छु। यतिसम्म कि यो निरही सरकार वास्तवमा कुनै सङ्घ संस्था व्यक्तिको दया मायाले खाना नपाएको भोको भएको व्यक्तिहरूलाई तपाईँको टुडी खेलमा खुल्ला मञ्चमा आफूले जोरजाम पारेर खाना खुवाउँदा धरी पनि महानगरले देख्नु सकेन मेयर साहबले। यस्ता निरै सरकारहरू छ, स्थानीय सरकार भनौँ या केन्द्रीय सरकार भनौँ, प्रदेश सरकार भनौँ, यो चाहिँ नगर सरकार भनौँ, स्थानीय सरकार भनौँ। त्यसकारण यो बिल्कुल गलत हो, यो जनहितमा छैन, राष्ट्रहितमा छैन। यसको चाहिँ म घोर विरोध पनि गर्न चाहन्छु। 2046 साल सडक आन्दोलनदेखि म आफै पनि राजनीतिमा आस्था राख्दै झन्डा समाते काङ्ग्रेसको, नेपाली काङ्ग्रेसको। नेपाली काङ्ग्रेस एउटा ऐतिहासिक पार्टी रहेछ। 2003 सालमा उहाँले क्रान्ति गर्नुभएको रहेछ नेपाली काङ्ग्रेस पार्टीले, जहाँनिर त्यो 104 वर्षे शासनलाई चाहिँ तोडेको पार्टी यही रहेछ भन्ने हिसाबले हामी एउटा खुल्ला समानताको हिसाबले चाहने मान्छे भएको नाताले म नेपाली काङ्ग्रेसको झन्डा समात्दै 46 साल सडक आन्दोलनदेखि हिँडेँ र अहिलेसम्म मेरो पनि चाहना पैसा कमाउने थिएन, तर एउटा राजनीति गर्ने मान्छे, एउटा समाजसेवा गर्ने मान्छे, एउटा पद लिने इच्छा चाहिँ थियो। एउटा विडम्बनाको कुरा, एउटा दुःखको कुरा, धेरै उपेक्षा गरियो अहिलेको नव काङ्ग्रेसी साथीहरूले। त्यसकारण यो दुःखको कुरा छ, म एउटा जनप्रतिनिधि हुनु सकेन, पाइएन, यो विडम्बनाको कुरा। ताकि मैले पनि कहिलेकाहीँ गर्व मान्छु, आदरणीय गणेशमान सिंहज्यूलाई दरबारबाट राजाले चैत्र 26 गतेपछि उहाँलाई दरबारमा बोलाएर गणेशमान सिंहज्यू तपाईँ प्रधानमन्त्री हुनु पर्यो भन्दाखेरि उहाँले सरकार म होइन, मेरो पार्टीको प्रधानमन्त्री हुनु लायकको मान्छे, त्यस्ता मान्छे त फल्ना व्यक्ति हुनुहुन्छ भनेर कृष्णप्रसाद भट्टराईलाई अगाडि सार्नुभयो र उहाँ अन्तरिम सरकारको प्रधानमन्त्री बन्नुभयो। त्यसकारण मलाई पनि यो दुःख छैन, तर म प्रजातन्त्रप्रति एकदम कटिबद्ध छु। मैले ठुलो आकाङ्क्षा राखेन, म मेयर बन्छु, म सांसद बन्छु, म मन्त्री बन्छु पनि मैले कहिल्यै भनेन र मेरो चाहना पनि छैन। र मैले एउटा समाजसेवा राजनीतिक नामाकरण गरेर गर्नु पाए हुन्थ्यो, म वडाध्यक्ष बन्नु पाए हुन्थ्यो, म यहाँको दाजुभाइहरूको सेवा गरिन्थ्यो। म अहिले पनि यो मिडिया मार्फत भन्न चाहन्छु, बुद्धिमान तामाङले सही भन्नुभयो भनेर कतिपय साथीहरूले भोलि हेर्दाखेरि भन्नु होला। हेरिसकेपछि मैले यी फटाकुराहरू अर्कोले जस्तो म बोल्न चाहन्न। हिजो मैले धेरै काम गरेको थियो जोरपाटीको आरुबारी भन्ने क्षेत्रमा, त्यसकारण पछि म जनप्रतिनिधि, म वडाध्यक्ष भइदिएँ, मैले टिकट पाइदिएँ, म चुनाव कन्फर्म जित्थ्यो, नजित्ने होइन, म जित्थ्यो। मेरै नेतृत्वमा अत्याधिक बहुमतले पाँचैवटा गोकर्णेश्वर 9को 9 नम्बर वडाभित्र गोकर्णेश्वर 9मा अत्याधिक बहुमतले 7 सिट त्यसरी मेरो नेतृत्वमा जितेको हो।
यो 14औं महाधिवेशनको तयारीको लागि अब हरेक गाउँ गाउँको अधिवेशनहरू आउँदैछ। म 3 नम्बर क्षेत्रका इमान्दार, पार्टीप्रति अति वफादार, समाजप्रति वफादार, सामाजिक भाव बोकेको, चिन्तन भएको, चिन्ता भएको होइन, चिन्तन भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई नेपाली कांग्रेसको विभिन्न नेता चाहिँ अलिकति भन्न चाहन्न है, नेता मैले अलिकति नेपालमा देखेको छैन। कांग्रेसको सदस्य साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई, हरेक पार्टी हरेक निकायको सभापतिहरूलाई के भन्न चाहन्छु भने, अनुरोध गर्न चाहन्छु भने, आउने अधिवेशनमा हामीले एकदम नै फिल्टर गरेर एक आपसमा बसेर गुटबन्दीको राजनीतिबाट मुक्त भएर दलीय रूपमा यो दललाई के कसरी अगाडि लाने र यो दलको माध्यमबाट जनतालाई के कसरी सुख शान्ति दिने, सुखी नेपाली बनाउने भन्ने जुन अवधारणा छ नि, त्यो अवधारणालाई आत्मसात गर्नु सक्ने त्यस्ता खालको साथीहरूलाई तपाईँले वडादेखि नै जिताएर पार्टी नेतृत्वमा पठाइदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। नमस्कार। 3 नम्बर क्षेत्रका आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूलाई म गोकर्णेश्वर 9 इकाइ कमिटीको तर्फबाट र नेपाली कांग्रेस गोकर्णेश्वर इकाइ कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु।
यहाँले चाहिँ यो समसामयिक राजनीतिक परिस्थितिलाई अहिले कसरी हेरिरहनु भएको छ?
वास्तवमा अहिलेको राजनीतिक परिस्थितिलाई हेर्ने हो भने एकदम नै बिग्रेको अवस्था छ। नेपालको राजनीतिक अवस्था भन्नुहुन्छ भने धेरै विज्ञदेखि लिएर मूर्खसम्मलाई पनि सबैलाई थाहा भएकै कुरा हो र हामीले हामी सबै जनताले भोगेकै कुरा हो। त्यसमा पनि अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भइसकेपछि जननिर्वाचित प्रधानमन्त्री भन्ने अथवा कम्युनिस्ट पार्टी नेकपाको सरकार भएको अवस्थामा आज तछाड मछाडको स्थिति छ उहाँहरूकै पार्टीभित्र, किनकि उहाँहरू एउटा स्वार्थले अभिप्रेरित भएर त्यसरी लागिरहनु भएको छ र नेपाली जनता र नेपालको हितको लागि होइन। उहाँहरूले भन्ने गर्नुहुन्थ्यो, संविधानमा ती कुराहरू उल्लेख थिए, सुखी नेपाली र समृद्ध नेपालको कुराहरू धेरै व्याख्या गर्नुहुन्थ्यो उहाँहरूले। र 62-63 को जनआन्दोलनमा सडकमा नै उहाँहरूले के भन्नुहुन्थ्यो भने भाषण मार्फत, अब आइन्दा नेपाली जनताले नेपालमा कुनै पनि राजनीतिक क्रान्ति गर्नु नपरोस् भनेर उहाँहरूले पटक पटक भन्नुहुन्थ्यो। तर मलाई लाग्छ हिजो गणेशमा आदरणीय नेता लोहपुरुष गणेशमान सिंहज्यूले पनि अब आर्थिक क्रान्ति मात्रै बाँकी छ, राजनीतिक क्रान्ति समाप्त भयो, सकियो भनेर भन्नुभएको थियो। तर पछि त्यो कुराहरू आइपर्यो। त्यस्तै नै अहिले पनि हरेक विषयमा चाहिँ नेपाली जनताले अधिकार पाउनका लागि लडिनै रहनु परेको छ, ती आवाजहरू बुलन्द गरिरहनु परेको छ। यो एउटा विडम्बनाको कुरा हो नेपालीहरूको लागि। र अर्को चाहिँ भन्नुहुन्छ भने यो एउटा महामारीको विषयमा, यो कोभिड-19 अथवा कोरोना भाइरसको विषयमा यो एउटा मागी खाने, ठगी खाने भाँडो जस्तो नेपाल सरकारलाई भएको जस्तो मैले बुझेको छु। किनकि ती चिजहरू जुन नेपालको लागि सहयोग गरेको थियो विदेशीहरूले, अन्य दातृ राष्ट्रहरूले, ती कुरा पनि नेपाली जनतालाई सहज तरिकाले उपभोग गर्न दिएको छैन सरकारले। आफ्नो कार्यकर्ता र हुने खानेलाई मात्रै, गरिब दुखी निमुखाहरूको लागि ती कुराहरू केही पनि छैन सेवाहरू।
अब यहाँले सरकारको सत्तासीन पार्टीको बारेमा त भन्नुभयो होइन, अब यहाँ प्रमुख प्रतिपक्षीको एउटा जिम्मेवार कार्यकर्ताको रूपमा चाहिँ प्रमुख प्रतिपक्षी पार्टीको भूमिकालाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
हजुर हजुर। अब पत्रकार मित्रले प्रश्न गरिहाल्नुभयो। अब यो विषयमा हामी एउटा प्रजातन्त्रवादी भएको नाताले म एउटा नेपाली कांग्रेसको अर्को केही साथीहरू देख्यो मैले, उहाँहरूले आफूलाई बढाइ चढाइ हरेक गरेर भनिरहनु भएको छ। म त्यो भन्न चाहन्न। म वास्तवमा हाम्रो पार्टीको नीति अनुसार, सिद्धान्त अनुसार हिँडिरहेको एउटा सामान्य एउटा सदस्य हुँ भने मतलब म एउटा नेपाली कांग्रेसको एउटा साधारण सदस्य मात्रै हुँ। म एकदम युवा नेता, प्रखर नेता, मलाई नेता भन्नु सुहाउँदैन र मैले नेपालको कुरा गर्नु पर्दाखेरि नेता भन्नु लायकको मान्छे म अहिले देख्दिनँ। र प्रतिपक्षको कुरा गर्नुभयो, जहाँसम्म यहाँले प्रश्न गर्नुभयो, यो प्रश्नको विषयमा म जवाब दिँदैछु। र सत्तापक्षले बदमासी गर्यो देश, उहाँ त एकदमै राष्ट्रवादी, राष्ट्रघाती काम गरिरहनु भएको छ, जनविरोधी काम गरिरहनु भएको छ र प्रतिपक्ष किन निदाइरहनु भयो? हाम्रो प्रश्न हाम्रो पार्टीको नेताहरूप्रति, जिम्मेवार नेता, केन्द्रीय नेतृत्वप्रति यो हाम्रो चाहिँ उस छ, भनाइ छ र यो चाहिँ बिल्कुल गलत हो। राष्ट्रहितको लागि पनि छैन र जनहितको लागि पनि छैन भन्ने र राजनीतिक रूपमा दलीय फाइदाको लागि पनि यो छैन बिल्कुलै।
अब स्थानीय क्षेत्रको राजनीतिलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ?
अहिलेको यो स्थानीय क्षेत्रको राजनीतिलाई स्थानीय भनेको स्थानीय क्षेत्र निकाय भनेको चाहिँ यस्तो रहेछ कि त्यो एउटा घरको हो भने जग, जब जग बलियो हुन्छ अनि त्यसपछि घर निर्माण, घर बलियो हुँदो रहेछ कि जब जग नै कमजोर भइसकेपछि त्यो घर चाहिँ जस्तो सानो भूकम्प आउँदा नि त्यसलाई गार्लम गुर्लुम ढलाइदिनु सकिन्छ नि, त्यस्तो अवस्था अहिले छ। त्यही ठाउँबाट मैले पटक पटक राजनीतिक भाषा प्रयोग गर्दाखेरि केही साथीहरूले भनेको थियो, तपाईँ किन जाने भन्दाखेरि पैसा कमाउनु भन्थ्यो कि मलाई, कि त्यसरी जवाब आयो केही मान्छेले, म त नाम त लिन चाहन्न। अनि मैले के जवाब दियो भने तपाईँ पैसा कमाउनु जानु भएको रहेछ, कति कमाउनु भयो भनेर फेरि प्रश्न गरेँ, कमाएन अरे। त्यसैले यो राजनीतिक क्षेत्र भनेको एउटा सामाजिक क्षेत्र हो। राजनीतिक क्षेत्र भनेको मान्छेलाई बिगार्ने, जाल झेल गर्ने, फटाइ गर्ने क्षेत्र होइन। त्यसकारण तपाईँ पैसा कमाउनु छ भनेदेखि तपाईँ उद्योग धन्दा गर्नुभएको भए, विभिन्न व्यवसाय गर्नुभएको भए मस्तै कमाउनुहुन्थ्यो, तपाईँलाई कुनैको आरोप प्रत्यारोप पनि आउँदैन थियो भनेर मैले जवाब दिएँ। अहिलेको कार्यकर्ताहरू हरेक पार्टीको नै, यो तल्लो निकायको नै, जसले आफू म यो राजनीति गर्छु भनेर हिँडेको छ, राजनीतिको अर्थ पनि उहाँहरूले सायद नबुझेको जस्तो मलाई लाग्छ। त्यसकारण उहाँहरू एउटा अवसरको मात्रै खोजीमा उहाँहरूले जनचाहना अनुसार काम गर्नु चाहने मान्छे चाहिँ थोरै देखाएको छु।
अब यहाँको विचारमा चाहिँ अब कस्तो किसिमको राजनीतिक सक्रियता, विकास निर्माणका कामहरू हुन आवश्यक छ त स्थानीय क्षेत्रमा?
हेर्नुहोस्, एउटा अहिले त अब यो एउटा सिस्टमले जनप्रतिनिधि भइसकेको अवस्था छ। अब यो जनप्रतिनिधिलाई हटाएर फेरि पनि अर्को जनप्रतिनिधिहरू आउनुहुन्छ, तर उहाँहरूले गर्ने काम भनेको स्पष्ट रूपमा आफ्नो गाउँमा ठाउँमा कुन कुन चिजको आवश्यकता छ ती कामहरूलाई पुरा गर्दै जाने। कहिलेकाहीँ व्यक्तिगत काम पनि आउँछ, ए फल्नाज्यू, मेयर साहब, सांसदज्यू, मन्त्रीज्यू, वडाध्यक्षज्यू, मेरो यो काम थियो, यो फल्ना ठाउँमा यसरी भनिदिनुहोस् न भन्दाखेरि पनि व्यक्तिगत काम पनि गरिदिनु सक्ने हैसियत राख्ने एउटा इमान्दार, समाजप्रति, देशप्रति राष्ट्रवादी सोच र चिन्तन भएको व्यक्तिको आवश्यकता छ। त्यस्ता व्यक्तिहरूलाई नै म चाहिँ के अनुरोध गर्न चाहन्छु भने देशभरिका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एउटा अहिले क्षणिकको स्वार्थको लागि तपाईँहरू पछाडि नलागिकन एउटा इमान्दार पार्टीप्रति, समाजप्रति, राजनीतिप्रति नै इमान्दार भनौँ न, पार्टीभन्दा पनि राजनीतिप्रति इमान्दार भएको व्यक्ति, समाजप्रति जनभावनाको कदर गर्नु सक्ने त्यो क्षमता भएको व्यक्तिलाई नै तपाईँहरूले हरेक पार्टीको निर्वाचनदेखि लिएर अन्य हाम्रो चाहिँ एउटा स्थानीय निकाय, हरेक निकायको राष्ट्रिय चुनावहरूमा चाहिँ त्यो क्षमता राख्नु सक्ने व्यक्तित्वलाई नै जिताउनु पर्छ भनेर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। यो टेलिभिजन उस मार्फत, गोकर्णेश्वर खबर मार्फत चाहिँ मेरो अनुरोध यही छ दाजुभाइहरूलाई, जो पाए त्यो नपठाउनुहोस्। पठाउँदाखेरि हामीले यो विडम्बनाहरू अहिले भोगिरहेका छौँ नि। हिजो हामीले 30 रुपियाँमा खाएको चिज आज 150 रुपियाँ तिर्नु पऱ्यो। हिजो कुनै बेला हामी एउटा गरिब दुखी निमुखाहरूको लागि यो एकदम कष्टकर कुरा भयो। हुने खानेलाई त छ, ठिक छ, केही पनि फरक छैन। लुटेर मानसिकता भएकोलाई त केही पनि फरक छैन। तर हामी जस्तो एउटा इमान्दारीसँग सानोतिनो काम गरेर व्यवसाय गरेर खानेहरूको लागि धेरै कठिन भयो। ताकि यतिसम्म कि यो निरही सरकार वास्तवमा कुनै सङ्घ संस्था व्यक्तिको दया मायाले खाना नपाएको भोको भएको व्यक्तिहरूलाई तपाईँको टुडी खेलमा खुल्ला मञ्चमा आफूले जोरजाम पारेर खाना खुवाउँदा धरी पनि महानगरले देख्नु सकेन मेयर साहबले। यस्ता निरै सरकारहरू छ, स्थानीय सरकार भनौँ या केन्द्रीय सरकार भनौँ, प्रदेश सरकार भनौँ, यो चाहिँ नगर सरकार भनौँ, स्थानीय सरकार भनौँ। त्यसकारण यो बिल्कुल गलत हो, यो जनहितमा छैन, राष्ट्रहितमा छैन। यसको चाहिँ म घोर विरोध पनि गर्न चाहन्छु। मलाई कुनै केही आपत्ति छैन, मैले केही लिएको पनि छैन, दिएको थियो समाजलाई जति दिनु सक्थ्यो दिएँ। र अर्को कुरा चाहिँ हामी जस्तो एउटा राजनीतिक रूपमा जसले बुझेर, धेर थोर बुझेर, म पनि धेरै बुझेको छु भन्नु म त्यो चाहन्न। हामीले 2046 साल सडक आन्दोलनदेखि म आफै पनि राजनीतिमा आस्था राख्दै झन्डा समाते काङ्ग्रेसको, नेपाली काङ्ग्रेसको। नेपाली काङ्ग्रेस एउटा ऐतिहासिक पार्टी रहेछ। 2003 सालमा उहाँले क्रान्ति गर्नुभएको रहेछ नेपाली काङ्ग्रेस पार्टीले, जहाँनिर त्यो 104 वर्षे शासनलाई चाहिँ तोडेको पार्टी यही रहेछ भन्ने हिसाबले हामी एउटा खुल्ला समानताको हिसाबले चाहने मान्छे भएको नाताले म नेपाली काङ्ग्रेसको झन्डा समात्दै 46 साल सडक आन्दोलनदेखि हिँडेँ र अहिलेसम्म मेरो पनि चाहना पैसा कमाउने थिएन, तर एउटा राजनीति गर्ने मान्छे, एउटा समाजसेवा गर्ने मान्छे, एउटा पद लिने इच्छा चाहिँ थियो। एउटा विडम्बनाको कुरा, एउटा दुःखको कुरा, धेरै उपेक्षा गरियो अहिलेको नव काङ्ग्रेसी साथीहरूले। त्यसकारण यो दुःखको कुरा छ, म एउटा जनप्रतिनिधि हुन सकेन, पाइएन, यो विडम्बनाको कुरा। ताकि मैले पनि कहिलेकाहीँ गर्व मान्छु, आदरणीय गणेशमान सिंहज्यूलाई दरबारबाट राजाले चैत्र 26 गतेपछि उहाँलाई दरबारमा बोलाएर गणेशमान सिंहज्यू तपाईँ प्रधानमन्त्री हुनु पर्यो भन्दाखेरि उहाँले सरकार म होइन, मेरो पार्टीको प्रधानमन्त्री हुनु लायकको मान्छे, त्यस्ता मान्छे त फल्ना व्यक्ति हुनुहुन्छ भनेर कृष्णप्रसाद भट्टराईलाई अगाडि सार्नुभयो र उहाँ अन्तरिम सरकारको प्रधानमन्त्री बन्नुभयो। त्यसकारण मलाई पनि यो दुःख छैन, तर म प्रजातन्त्रप्रति एकदम कटिबद्ध छु, प्रतिबद्ध छु, मानव अधिकारको लागि लडी नै रहन्छु, लडी नै रहेको छु अहिलेसम्म। र आफ्नो तर्फबाट जे जति सकिन्छ समाजसेवाको कामहरू पनि आरुबारी, जोरपाटीको आरुबारी भन्ने ठाउँमा बसेर, हिजोको जोरपाटी गाविसको 8 नम्बर वडा नै हो, त्यो 8 नम्बर वडामा बसेर मैले 3वटै वडामा प्रभाव पार्ने कामहरू धेरै गरियो। इनार खनिदिएँ, ढल हाल्ने काम गरियो, स्कुलमा समितिमा बसेँ, स्कुल निर्माण समितिको अध्यक्ष बने, हरेक बने। तर मलाई एउटा विडम्बनाको कुरा, हाम्रो पार्टीभित्रको केही साथीहरूको कारणले मेरो एउटा ठुलो आकाङ्क्षा थियो। 10-12 वर्ष म त्यो समितिमा बसिसकेपछि, सदस्य बनिसकेपछि मैले धेरै काम गरेको थियो। म अरुणोदय माविको अध्यक्ष बन्ने मेरो एउटा चाहना थियो, धेरै शिक्षक साथीहरूको अभिभावकहरूको चाहना थियो, तर केही गलत साथीहरूको कारणले गर्दाखेरि मैले ती बन्नु पनि पाएन, मलाई बन्नै दिएन उहाँहरूको जालझेल षड्यन्त्रपूर्वक। र अहिले पछिल्लो कालखण्डमा म वडाध्यक्ष पार्टी सभापति पनि भएको नाताले, म प्रमुख दावेदार पुरानो भएको नाताले मैले ती दाबी गरेँ, तर मलाई बिल्कुल षड्यन्त्र गरियो, दिएन। यो बडो दुःखको कुरा छ, तर पनि त्यसलाई मैले गणेशमानलाई हेरेँ, सम्झाएर राखेको छु आफ्नो मनलाई। त्यही नै हो पत्रकारज्यू।
अब यहाँले भन्नुभयो राजनीतिक नेताहरू यस्तो हुनुपर्छ, मेरो पनि आकाङ्क्षा थियो, इच्छा थियो भन्नुभयो होइन।
हजुर
आफ्नो आकाङ्क्षा इच्छाहरूलाई पुरा गर्नको लागि तपाईँका जुन प्रतिस्पर्धीहरूको जुन एक किसिमले तपाईँलाई पछाडि पारे भनिरहनु भएको छ, उहाँहरूलाई चिर्दै अगाडि बढ्नलाई चाहिँ तपाईँले कस्तो किसिमको योजना बनाउनु भएको छ?
हजुर हजुर। अहिले एउटा मेरो आफ्नो तर्फबाट भन्नुपर्दाखेरि हरेक पार्टीमा सत्तारूढ पार्टीको त कुरै छोडिदिउँ, प्रतिपक्ष पार्टी नेपाली कांग्रेस एउटा जिम्मेवार पार्टी हो। जतिसुकै जनमत आओस् तर नेपालको हकमा एउटा जिम्मेवार पार्टी हो, जनताप्रति देशप्रति उत्तरदायी पार्टी हो। त्यो पार्टीको सदस्य भएको नाताले म एउटा गौरव ठान्छु कि मलाई चाहिँ आफूलाई म नेपाली काङ्ग्रेसको सदस्य हुँ, एउटा सामान्य सदस्य हुँ, एउटा गरिब परिवारको छोरा हुँ र हामी सबै वर्ग जातिको पार्टी हो यो भन्ने मेरो बुझाइ छ, हो नै वास्तवमा। त्यसकारण मैले के भन्ने गरेको छु भने मेरो एउटा ग्रुप छैन, मेरो ग्रुप भनेको नेपाली कांग्रेस मात्रै हो। यो 3 नम्बरै क्षेत्रमा नि विभिन्न ग्रुप छ अरे भन्ने, ग्रुप बनाइरहेको छ अरे भन्ने म सुन्छु, तर म चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट भोलिको दिनमा मैले ठ्याक्कै यही चाहिँ भन्नु अहिले म चाहन्न पनि मिडिया मार्फत। त्यसकारण मेरो पनि एउटा इच्छा छ, आकाङ्क्षा छ, यदि त्यो गलत साथीहरूलाई रोक्नलाई चाहिँ म एकदम नै अग्रसर हुनेछु र असल साथीहरूको लागि चाहिँ आफूले ठाउँ छोडेर भए पनि उहाँहरूलाई दिनको लागि चाहिँ म तयार छु आउने अधिवेशनको लागि, महाधिवेशनको लागि।
अब कस्तो जिम्मेवारी पायो भने चाहिँ यहाँले जनताको सेवा गर्न सक्ने जस्तो लाग्छ, तपाईँको पनि योग्यताको कदर हुन्छ जस्तो लाग्छ?
वास्तवमा यो म आफू प्रतिनिधि नभए तापनि प्र्याक्टिकली रूपमा गरेर आइसकेको हुनाले मैले ठुलो आकाङ्क्षा राखेन। म मेयर बन्छु, म सांसद बन्छु, म मन्त्री बन्छु पनि मैले कहिल्यै भनेन र मेरो चाहना पनि छैन। र मैले एउटा समाजसेवा राजनीतिक नामाकरण गरेर गर्नु पाए हुन्थ्यो, म वडाध्यक्ष बन्नु पाए हुन्थ्यो, म यहाँको दाजुभाइहरूको सेवा गरिन्थ्यो। म अहिले पनि यो मिडिया मार्फत भन्न चाहन्छु, बुद्धिमान तामाङले सही भन्नुभयो भनेर कतिपय साथीहरूले भोलि हेर्दाखेरि भन्नु होला। हेरिसकेपछि मैले यी फटाकुराहरू अर्कोले जस्तो म बोल्न चाहन्न। हिजो मैले धेरै काम गरेको थियो जोरपाटीको आरुबारी भन्ने क्षेत्रमा, त्यसकारण पछि म जनप्रतिनिधि, म वडाध्यक्ष भइदिएँ, मैले टिकट पाइदिएँ, म चुनाव कन्फर्म जित्थ्यो, नजित्ने होइन, म जित्थ्यो। मेरै नेतृत्वमा अत्याधिक बहुमतले पाँचैवटा गोकर्णेश्वर 9 को 9 नम्बर वडाभित्र गोकर्णेश्वर 9मा अत्याधिक बहुमतले 7 सिट त्यसरी मेरो नेतृत्वमा जितेको हो। मैले त्यो जिताउनु सफल भयो। मेरो एउटा सक्षम, मेरो एउटा अनुभव, हिजो मैले दाजुभाइहरूलाई गुहारे, चिनेको थियो, मानेको थियो, त्यसमा मैले पनि वडाध्यक्ष पाएको भए, टिकट पाएको भए, काङ्ग्रेसले मलाई न्याय गरिदिएको भए मैले पनि एउटा अवसर पाउँथ्यो उहाँहरूको सेवा गर्न। म एउटा सेवक बन्ने चाहना थियो, मालिक बन्ने चाहना थिएन, छैन।
अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तिममा त म के भन्न चाहन्छु भने विशेष गरेर यो 14औं महाधिवेशनको तयारीको लागि अब हरेक गाउँ गाउँको अधिवेशनहरू आउँदैछ। म 3 नम्बर क्षेत्रका इमान्दार, पार्टीप्रति अति वफादार, समाजप्रति वफादार, सामाजिक भाव बोकेको, चिन्तन भएको, चिन्ता भएको होइन, चिन्तन भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई नेपाली काङ्ग्रेसको विभिन्न नेता चाहिँ अलिकति भन्न चाहन्न है, नेता मैले अलिकति नेपालमा देखेको छैन। काङ्ग्रेसको सदस्य साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई, हरेक पार्टी हरेक निकायको सभापतिहरूलाई के भन्न चाहन्छु भने, अनुरोध गर्न चाहन्छु भने, आउने अधिवेशनमा हामीले एकदम नै फिल्टर गरेर एक आपसमा बसेर गुटबन्दीको राजनीतिबाट मुक्त भएर दलीय रूपमा यो दललाई के कसरी अगाडि लाने र यो दलको माध्यमबाट जनतालाई के कसरी सुख शान्ति दिने, सुखी नेपाली बनाउने भन्ने जुन अवधारणा छ नि, त्यो अवधारणालाई आत्मसात गर्नु सक्ने त्यस्ता खालको साथीहरूलाई तपाईँले वडादेखि नै जिताएर पार्टी नेतृत्वमा पठाइदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। र म हरेक क्रियाशील नौको क्रियाशील साथीहरूलाई, काङ्ग्रेसको क्रियाशील साथीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने, तपाईँहरूले एउटा फाइदाको सोच लिएर नहिँडिदिनुहोस्, एउटा सेवाको भावना लिएर हिँड्नुहोस्। अवश्य पनि त्यो ठाउँ तपाईँले प्राप्त गर्नु सक्नुहुनेछ भन्ने म अनुरोध पनि गर्न चाहन्छु। अब केही दिनपछि मैले आज मिडिया मार्फत नै भने, पटक पटक यो रोग, महामारी रोगको कारणले गर्दाखेरि हाम्रो नौको एउटा कार्यक्रम प्रभावित भइरहेछ। म अब केही दिनपछि नै फुर्सद निकालेर, म मेरो त्यो टाइम निकालेर मैले सचिवज्यूसँग कुरा गरिसकेको छु। त्यो कार्यक्रम तत्कालै अब छिटै नै राख्नु विचार गरिरहेको छु। तपाईँहरू निर्धक्क हुनुहोस्, पार्टीको लागि, समाजको लागि मैले जे जति मेरो आफ्नो विवेकले दियो, गर्न सक्यो क्षमताले ती कामहरू सबै गरिसकेको छ र म पनि प्रतिनिधि भइदिएको भए गरिन्थ्यो होला, गर्ने चाहना थियो, तपाईँहरूको सेवक बन्ने चाहना थियो, मालिक बन्ने चाहना थिएन। एउटा भाग्यले दिएन भनिदिउँ, केही सामन्ती र जाली फटा साथीहरूको कारणले गर्दाखेरि मैले टिकट पाउनु सकेन। त्यसप्रति म गहिरो दुःख पनि व्यक्त गर्छु यो मिडिया मार्फत चाहिँ। र 3 नम्बर क्षेत्रवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सेवाको लागि कुनै मौका दिएको खण्डमा म सदाको लागि तत्पर छु। हिजो 62-63 जनआन्दोलनदेखि लिएर अग्रपङ्क्तिमा रहेर आफूले बोल्नु नसक्दा पनि उभिएर समाजमा त्यो भिडमा उभिएर चाहिँ निर्धक्क साथ बोलेको मान्छे, क्रान्ति गरेको मान्छे म, एउटा राजनीतिक क्रान्ति र अहिले वास्तवमा भन्नुपर्दाखेरि एउटा राजनीतिक पीडित नै हो नेपाली काङ्ग्रेसको तर्फबाट। यही नै हो। सम्पूर्ण 3 नम्बर क्षेत्रवासी दाजुभाइहरूलाई चाहिँ म आज मैले मिडिया मार्फत यहाँहरूलाई नमस्कार पनि गरेँ। सधैँ सम्झिनु होला, माया गरिदिनु होला। तपाईँको एउटा दुखी बुद्धिमान तामाङ भाइ हो, गोकर्णेश्वर 9 काङ्ग्रेसको पार्टी सभापति, म यही भन्न चाहन्छु।